आज धेरै दिनपछि मामा घर पुगेको त मामाले त मौरीको मह पो काट्दै हुनुहुँदो रहेछ। हेलो गाइज, के छ के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ एकदमै ठिकठाकै छ है। अनि आज चाहिँ हामी बुढाबुढी दिदी भएर चाहिँ घर लिप्दै थियौँ। अनि बुब्बाले चाहिँ आँगन तास्दै हुनुहुन्थ्यो। त्यसपछि मलाई फेरि के साह्रो अल्छी लागेको थियो। अनि म चाहिँ एकछिन रेस्ट गरेँ। अनि रेस्ट गरिसकेपछि म चाहिँ मामा घरतिर लागेँ। अनि आजभोलि चाहिँ गाउँघरमा के साह्रो हरियाली भएको थियो। अनि एकछिनमा मामा घर पनि पुगियो। अनि मामाले चाहिँ मह काट्न लाग्नु भएको रहेछ। अनि भन्छन् नि साथी हो, कहिलेकाहीँ नसोचेकै हुन्छ भनेर। म चाहिँ मामा घरतिर वाइफाई चलाउन गएको थिएँ, तर मैले त मौरीको मह पो काट्न पाएँ त। अनि मामाले चाहिँ मह काट्दै हुनुहुन्थ्यो। मैले र बाबुले चाहिँ भिडियो बनाउँदै मह काटेको हेर्दै थियौँ। अनि एकछिनमा मामाले चाहिँ मह निकाल्नु भयो। अनि मैले त मह होला भनेर सोचेको थिएँ, तर मह त कत्तिको पनि थिएन। अनि सबैजनाले एक एकवटा मौरीको चाका खायो। मह नभए नि के गर्नु, मौरीको चाका खाएर चित्त बुझाउनु पर्यो। अनि एकछिनमा मैले पनि खाएँ, जस्तो भए पनि मिठो थियो है साथीहरू। एन्ड बाई, अर्को पार्टमा भेटौँला।